प्लान्टमा कोपिला लाग्नु थालेपछि चाहिँ यो फर्टिलाइजर दिनुहोस् एकपल्ट, लछ्याप्रै गन्ती गर्नु नसक्ने फुल फुल्छ। कुन चाहिँ फर्टिलाइजर हो आउनुहोस् हेरौँ। फर्टिलाइजर तयार गर्नुको निम्ति चाहिँ हामीले स्प्रे बोतलमा चाहिँ 2 लिटर पानी लिन्छौँ। यो फर्टिलाइजर छ NPK 005234। Fertiliser तपाईँले अनलाइन मगाउनु सक्नुहुन्छ। यो फर्टिलाइजर चाहिँ प्लान्टमा कोपिला लाग्नु ठिक्कै अगाडि र कोपिला लाग्नु थालिसकेपछि चाहिँ हामीले हप्तामा एकचोटि प्लान्टमा स्प्रे गरिदिन्छौँ। यसो गर्नाले चाहिँ अब फुल फुल्ने प्लान्टमा चाहिँ डकमक्क गन्ती गर्नु नसक्ने लछ्याप्रै फुलहरू फुल्छ। यो फर्टिलाइजर चाहिँ 2 लिटर पानीमा चाहिँ 2 ग्राम मिलाउनु पर्छ र वाटर सलेबल नै हुन्छ। पानीमा मिलाइसकेपछि चाहिँ एकछिन यसरी चिनी जस्तो घोलिदिएपछि चाहिँ यो बिल्लिहाल्छ। यो सयपत्रीहरू तपाईँले देखिरहनु भएको छ, जस्ट फ्लावरिङ स्टार्ट भएको छ र यसमा चाहिँ हामीले हप्तामा एकचोटि चाहिँ यो फर्टिलाइजर यसरी फोलियर स्प्रे, मतलब यसको पत्ताहरूमा र यसको माटो पनि भिजाइदिन्छौँ हामीले। जबसम्म यसमा फुल ब्लुम हुँदैन तबसम्म चाहिँ यो फर्टिलाइजर प्रयोग गरिरहन्छौँ हामी। फुल फुलिसकेपछि फुलको डेड हेडिङ गरिदिन्छौँ, त्यसपछि पनि हामी फर्टिलाइजर चाहिँ दिइरहन्छौँ। त्यसो गर्दाखेरि चाहिँ अब फुलको साइज पनि त्यत्रै रहन्छ, अझै बेसी यसमा फुलहरू फुल्छ यो फर्टिलाइजरले गर्दा।